सिंहदरबार जल्दा त्यही 300 मिटर अगाडिको महानगर काठमाडौँ महानगर कार्यालय जल्दैन। देशभरि राजसभाका नेताको कसैको घर जल्दैन। 14,000 कैदीलाई जेलबाट निकालेर जेलको नाइके बनाउन लागेको व्यक्तिलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन त्यही राजसभाका नेताहरू होडबाजी गरेर जान्छन्। अनि नेपाली युवा त्यही जेलको भाइ नाइके बन्न लागेको मान्छेको पछाडि ताली बजाएर हिँड्छन्। राष्ट्रिय युवा सङ्घ नेपालले यी लुसिफरहरू, विदेशी दलालहरू, यिनीहरू प्रधानमन्त्री बन्नु अगाडि यिनीहरू जेलका भाइका नाइके बन्न लायक छन् भन्ने कुराको अभियान व्यापक रूपमा चलाउनु पर्नेछ। यही हो यो जागरण सभाको एउटा उद्देश्य। लुसिफरहरू सिंहदरबार जलाउँछन्, दमकल पठाउँदैनन्, डिस्कट चलाउँछन्, अपराधी गतिविधि गर्छन्, जीपीएसबाट व्यक्तिका घरहरू जलाउनको लागि आह्वान गर्छन्। अझ डरलाग्दो कुरा त बारामा किसान क्षेत्र र सरकारी कार्यालय जलाउने एउटा अपराधी युवा सङ्घको कार्यक्रमले च्यालेन्ज गर्छ। अनि 40-50 जनाको अपराधी ग्याङलाई 1500 भन्दा बढी परवानीपुरमा रहेको युवा सङ्घको क्रान्तिकारी सम्म शान्त भएर बस्छ, 12.5 जस्तो बस्छ। त्यही बाह्रको सिमरा एयरपोर्टमा 200 युवाहरूलाई हामीले लिन गएको शान्त बस्छ। यो आत्मसमर्पणवादी मनोविज्ञान युवा सङ्घको मनोविज्ञान हुन सक्दैन। यो मनोविज्ञान तोड्नै पर्छ। जसरी आज तपाईँ गण्डकी र काशीका साथीहरूले यो कार्यक्रम गर्दा जुझारु एकता देखाउनुभयो, त्यो जुझारु एकता देशव्यापी देखाउन आवश्यक छ। जसरी यो मोरङदेखि सुनसरीसम्म हाम्रो कोशी अञ्चलको कोशी प्रदेशको जागरण सभामा जाने क्रममा पूर्व नेविसंघसँग आबद्ध रहेका जेएनजी नामका केही अराजक अपराधीहरूले हाम्रो गाडीमा आक्रमण गर्ने प्रयत्न गरे। लोलामा रातो रङ राखेर ढुङ्गासहित आक्रमण गरे। त्यो कुनै शहीदको रगतको प्रतीक थिएन। त्यसको उद्देश्य के थियो भने गाडीको सिसा फोड्ने, त्यो ढुङ्गा हामीलाई लगाउने अनि त्यो रातो रङ लगाएपछि रगतात्मै हुने गरेर हामीलाई आक्रमण गर्यो भनेर त्यो सेन्सिटाइज गर्ने त्यो खालको षड्यन्त्र थियो। यद्यपि त्यो षड्यन्त्र पुरा हुन सकेन। युवा सङ्घको युवाहरूको सचेततापूर्वक परिचालन र नेपाल प्रहरीको सद्बुद्धिपूर्ण विवेकपूर्ण परिचालन गर्दा त्यो सम्भव हुन सकेन। दुईजना युवाले नाटक गर्छन् अनि मिडियामा त्यस्तो हुन्छ मानौ देशव्यापी दुईजना 2 लाख मान्छे निक्लिएर मिडियावादी हुन्छ, किनभने एमालेका नेताहरूमाथि भएको आक्रमणमा उनीहरू खुसी मनाइरहेका छन्। अनि सोसियल मिडियाले त्यही यी लुसिफर र विदेशी दलालहरूले चलाएका मिडियाहरूले त्यही 23 र 24 गतेको अराजक आन्दोलनका विविध क्लिपहरू हाल्छन्। एमालेको रानीको पार्टीहरूले जसले के बोले के बोले आम घर बसेका मान्छेहरूलाई यस्तो आतङ्कित बनाउँछ कि त्यहाँ दुईजना ढुङ्गा हानेको होइन, त्यहाँ 2-3 लाख मान्छेले निस्केर आन्दोलन गरेको जस्तो। युवा सङ्घ नेपाल यस्ता अपराधी र अराजकहरूबाट भागेर ढाड फर्काएर कहिले पनि हिँड्दैन, नेकपा एमाले कहिले पनि हिँड्दैन। हामी सरकारमा विनम्रतापूर्वक अनुरोध गर्छौँ, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी विरोधको सामना गर्छौँ, विरोध सहन्छौँ, हाम्रो आलोचनालाई हामीले सामान्य रूपमा लिन्छौँ, हामीभन्दा फरक विचार राख्नेलाई हामी सम्मान गर्छौँ। तर हामीमाथि भौतिक रूपमा आक्रमण गर्ने, हाम्रो कार्यक्रममाथि गतिरोध गर्ने, हामीलाई मुभमेन्ट गर्न नदिने, हाम्रा संवैधानिक अधिकारहरूमाथि हनन हुन्छ भने म विनम्रताका पूर्वक प्रधानमन्त्री सुशीला कार्की मार्फत गृहमन्त्री ओम प्रकाश अनुरोध गर्छु, यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुहोस्। तपाईँको चेलो विदेशी दलाल टिबेटियन ओरिजिनल ब्लड र हामी नेपाली संस्कारको एउटा लाउके सुधन गुरुङ भन्ने व्यक्ति हिजो किसान श्रेष्ठको घरमा गएर भनेछ, हिजो घर जलायो काठमाडौँबाट एउटा बौला आएको छ, अब व्यक्ति जलाउँछु भनेर च्यालेन्ज गरेर हिँडेछ। म यही कार्यक्रम मार्फत गृहमन्त्रीलाई अनुरोध गर्छु, गृहमन्त्रीज्यू त्यो अपराधी र अराजकलाई 24 घन्टाभित्र समाउनुहोस्, होइन भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेसनल भोलन्टियर फोर्सले त्यसलाई समातेर।
हालेर बाँधेर बुझाउँदैछ। याद गर्नुहोस्, ख्याल नसम्झनुहोस्। तपाईँको विवेकपूर्ण क्रियाकलाप हेरिरहेका छौँ हामी। सिमरण हाम्रो वडा अध्यक्ष हाम्रो साथीहरूलाई समातेर झुटो मुद्दा लाउनु भएको छ। एयरपोर्टको गेट जलाएका अपराधीहरू तपाईँले किन देख्नु भएन? हाम्रा गेटहरू र हाम्रा फोटाहरू च्यातेर थुतु गर्ने, त्यहाँ अराजकता फैलाउने, आगजनी गर्ने, लुटपाट गर्ने अपराधीहरूलाई किन देख्नु भएन? सरकारी कार्यालय दिशान श्रेष्ठका घर जलाउने अपराधीहरूलाई किन देख्नु भएन? समानुपातिक हिसाबले कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, नत्र भने तपाईँको कुर्सी नै धरापको कुर्सी ढल्ने अवस्था आएको छ। र कुहिएको फर्सीको भेट्रो चुडेसको नेकपा एमाले युवा संघ नेपालले सुशीला कार्की र अहिलेको गिरिजा मन्त्रीको कुर्सीलाई त्यो भेट्रो चुडेस गरी उक्काएर फालिदिनेछ। यति कुरो तपाईँ ध्यान दिनुहोस्। सुशीला कार्कीको सरकार छोटकरीमा सुकाकर सरकार, संविधानको कुनै धाराबाट नबनेको, ढुङ्गे धाराले बनाएको, कर धाराले बनाएको सुका सरकार अब चाँडै नै जाँदैछ। संसद पुनर्स्थापना हुँदैछ। सर्वदलीय सरकार र विशेष गरेर जेएनजीका 43 समूहमध्ये अधिकांश जेएनजी समूह सम्मिलित सरकार बन्नेछ। जेएनजीका मागहरूलाई संविधान संशोधनबाट हामी उनीहरूको माग पुरा गर्नेछौँ, उनीहरूलाई सरकारमा सहभागी गराउनेछौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको यो रोड म्याप अब मुलुक जाँदैछ। यो रोड म्यापलाई कार्यान्वयन गर्न यो जागरण सभाको हामीले आयोजना गरेका छौँ। हामी जेएनजी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्, एमाले आबद्ध हुनुहोस्। कास्कीलाई धन्यवाद छ, मोटरसाइकल र्यालीको दौरानमा म आउँदा 100 जना बढी जेएनजीहरूलाई तपाईँले प्रवेश गराएर सुरु गर्नुभयो। म सुनसरीलाई धन्यवाद दिन चाहन्छु, सयौँ जेएनजीहरूलाई हिजो प्रवेश गराउनुभयो इटहरीमा, घर घरको अभियान चलाउनुभयो। अब जेएनजीहरूलाई नेकपा एमाले आउन म अनुरोध गर्छु, किनभने नेकपा एमाले यस्तो पार्टी हो। हामी आउँदो महाधिवेशन 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। त्यो महाधिवेशनमा 1200 मध्ये 4 जना प्रतिनिधिमा 2 जना खुल्लाबाट, 1 जना महिलाबाट र 1 जना 40 भन्दा कम उमेरका जेएनजी समूहबाट हुँदैछ। त्यो भएर यसपालि झन्डै 2000 प्रतिनिधिमा 500 भन्दा बढी युवाहरू जेएनजीहरू नेकपा एमालेको महाधिवेशन प्रतिनिधि हुँदैछन्। यो नेपालको राजनीतिक दलको पहिलो व्यवस्था हो। त्यही भएर तपाईँलाई सम्बोधन गर्ने नेकपा एमाले हो, युवा संघ नेपालमा आउनुहोस्।